नमस्कार मेरो प्रिय महोदय, कन्या राशीका 7 गोप्यताहरू बताउन आइपुगेको छु। कन्या राशीमा मात्रै हुन्छन् यी 7 गोप्य रहस्यहरू। कन्या राशि जसमा भएका आन्तरिक राजहरू, रहस्यहरू बाहिरबाट होइन होइन जस्तो लाग्ने, तर आन्तरिक रूपमा कन्या राशि कन्या लग्नभित्रको मौजुद रहेका 7 रहस्यहरू बताउनेछु, जुन 7 रहस्यले तपाईँ आफू कन्या राशिलाई पनि चिनाउनेछ र आफ्ना मान्छेलाई पनि चिनाउनेछ। जुन 7 रहस्य कसैलाई बताउँदैनन् कन्या राशीका मान्छेहरूले है। कन्या राशि भनेको बुधको राशि, दुई स्वभावको राशि कन्या राशि, जहाँ शुक्र नीच अवस्थामा हुन्छन्। 7 त्यस्ता चिज जुन रहस्यले कन्या राशीका अन्तरकुन्तरदेखि सबै देखिने गरी म आज बताउनेछु। फेरि तपाईँ यो कुरामा प्रष्ट हुनुहोस् कि ज्योतिषीय शोध हो यो, यहाँ कुनै घुमाउरो भाषा प्रयोग हुने छैन। जे हो जे देखिन्छ म त्यही बताउनेछु हैन। ज्योतिषीय शोधले देखाएको त्यो फ्याट्टै बताउनेछु म यो अङ्कमा। न रिस, न राग, न द्वेष, न वैरभाव, न छल, न छाम, न घुमाउरो, न डिप्लोमेसी हैन, न डिप्लोमेटिक, जे हो त्यही कन्या राशि र कन्या लग्नभित्रका 7 त्यस्ता रहस्य जुन रहस्यका विषयमा तपाईलाई थाहा हो नहुन पनि सक्छ। आज सबै छर्लङ्ग पार्नेछु। सबभन्दा पहिला सुन्नुहोस् न कुरो। कन्या राशि बुधको राशि हो। बुध उच्च स्थानमा रहने गर्छन् यो राशिमा। बुधले थुप्रै गण र थुप्रै फल हैन, थुप्रै जस्तो के भनौँ गुण भनौँ हैन, थुप्रै गुण र फल प्रदान गरेका हुन्छन् यो राशिमा। आउनु सबैभन्दा पहिलो रहस्य जानौँ है त कन्या राशि र कन्या लग्नमा जन्मनेहरूका बारेमा। कन्या राशि कन्या लग्नलाई बाहिरबाट हेर्दा, कन्या राशिमा जन्मने अथवा कन्या लग्नमा जन्मनेहरूलाई बाहिरबाट हेर्दा लाग्छ कि यिनीहरू बहुतै दृढ निश्चय छन्, तर पनि कहीँ न कतैबाट पनि यो दृढ निश्चय बन्न पाएका हुँदैनन्। भन्न खोजेको बाहिरबाट जे देखिए पनि भित्र ठुलो असामञ्जस्यतामा अल्झिरहेका हुन्छन् कन्या राशि र लग्नमा जन्मिनेहरू। हेर्दा लाग्छ आँट हिम्मत र पराक्रमले भरिएका हुन्छन् कन्या राशीका मान्छेहरू। हेर्दा लाग्छ आँट हिम्मत र पराक्रमले कुट कुट भरिएका हुन्छन्, आन्तरिक रूपले भने बेग्लै हुन्छन्। बाहिरबाट हेर्दा मात्रै यस्तो लाग्ने हो। यो एउटा आन्तरिक रहस्य बताइदिएँ मैले। दोस्रो कुरा सुन्नुहोस्। अब बाहिरबाट हेर्दा नलाग्न सक्छ, आफू स्वयं कन्या राशिमा जन्मिनेहरू कन्या लग्नमा जन्मिनेहरूलाई पनि लाग्न सक्छ यो कुरा कि म होइन, यस्तो हुँदैन भन्ने लाग्न सक्छ। तर सुन्नुहोस्, यो राशि यो लग्नमा जन्मिएका व्यक्तिहरू बहुतै ईर्ष्यालु हुन्छन्। यिनीहरू भित्रभित्रै जल्छन् के, जलन हुन्छ। कन्या लग्न कन्या राशिको भाव ज्वलनशील हुन्छ के, ईर्ष्या गर्न बहुत सिपालु हुन्छन् यिनीहरू। तपाईले भन्दा राम्रो घर बनायो, राम्रो गाडी किन्यो भने कन्या राशि लग्नका मान्छेहरू भित्रभित्रै भुस जस्तै सल्किन्छन्। यदि देउरानी जेठानी कन्या राशि कन्या लग्नमा छन् भने कुरै नगरौँ, बाहिर देखाउँदैनन् है। यो आत्म बताउँदैछु मैले यिनीहरूको। कन्या राशिमा एउटा यस्तो आन्तरिक रहस्य हुन्छ कि यिनीहरू अर्काको राम्रो श्रीमान, अर्काकी राम्री श्रीमती देखेर पनि जल्छन्। चित्त नदुखाउनुहोस्, हरेक राशिमा एउटा न एउटा गुण हुन्छ, एउटा न एउटा अवगुण हुन्छ, एउटा न एउटा रहस्य हुन्छ। त्यो कुरालाई तपाईँले नकारात्मक रूपमा बुझ्नै जरुरी छैन। राम्री प्रेमिका राम्री प्रेमी देखेर पनि जल्छन्, बच्चा देखेर पनि, राम्रो बच्चा देख्यो भने पनि जल्छन् यिनीहरू। व्यापारिक माइन्डका हुन्छन् यिनीहरू, पैसा कमाउन त बहुत जानेका। फेरि यस्तो 110% हुन्छ, यस्तो दावाका साथ भन्न सकिन्छ। तेस्रो रहस्य सुन्नुहोस्। कन्या राशि र कन्या लग्नमा जन्मिनेहरू अथवा तपाईँको कोही मान्छे कन्या राशि कन्या लग्नमा जन्मिएको छ भने तपाईँले सुन्नै पर्ने, थाहा पाउनुपर्ने कुरा, बाहिरबाट हेर्दा नदेखिने तर धनका अधिक लालची हुन्छन् यिनीहरू। आफ्नो अधिक जीवनको अत्यन्त धेरै समय, ऊर्जाशील समय धनका लागि खर्च गर्छन् यिनीहरू, धन प्राप्तिका लागि खर्च गर्छन्, देखाउँदैनन् यिनीहरू। बाहिरबाट हेर्दा धन के हो र, धन भनेको गौण कुरा हो भनिदिन्छन्, भन्न पनि अगाडि सर्छन्, तर धन भनेपछि यिनीहरू यो राशि यो लग्नका मान्छेहरू अधिक आसक्ति राख्छन् मेरो प्रिय महोदय। त्यही कारणले गर्दा कन्या राशि कन्या लग्नमा जन्मिने मान्छेहरूको विशेष गरी पारिवारिक दाम्पत्य जीवनमा चाहिँ खटपट खटपट आइराख्ने कारण पनि हो, समय नदिने कारणले पनि हैन। हुन त बाहिरी समाजमा विभिन्न खालका कुराहरू उठ्न सक्छन्, उठ्छन्, धेरै कन्या राशि लग्नमा जन्मिने मान्छेहरूले भोग्छन्, तर विशेष गरी यो धनको आसक्ति अलिकति बढी हुने भएको कारणले गर्दा, एनी how पैसा कमाउमा बढी लाग्ने भएको कारणले गर्दा दाम्पत्य सम्बन्धमा पनि अलिकति खटपट पैदा भइराख्छ यिनीहरूको। अब चौथो रहस्य सुन्नुहोस्। कन्या राशि कन्या लग्नमा जन्मेका मान्छेहरू प्रकृतिका भने ठुला प्रेमी हुन्छन्।
यिनीहरूलाई घुम्न यति मनपर्छ कि यति मनपर्छ कि यति मनपर्छ कि कुरै नगरौँ। बताउँदैनन्, भन्दैनन्, तर घुम्न है तपाईँले कतै लिएर जानुस्, अनुहारको चमकै खुलेर आउँछ कि। घुमेरै डुलेरै जीवन काट्न परे पनि तयार रहने राशि लग्न हो यो भन्दा फरक पर्दैन। कन्या राशि कन्या लग्न, नयाँ नयाँ ठाउँको घुमफिरको चाह अधिक हुन्छ यो राशि र यो लग्नमा जन्मिएका मान्छेहरूमा। पाँचौँ रहस्य सुन्नुहोस्। कन्या राशि कन्या लग्नका मान्छेहरू बहुतै अल्छी पनि हुन्छन्। फेरि बाहिरबाट हेर्दा त्यस्तो देखिँदैनन्, देखाउँदैनन्। आफूलाई कहाँ कसरी प्रस्तुत गर्ने भन्ने विषयलाई राम्ररी बुझेका यो राशि लग्नका मान्छेहरू हैन बाहिरबाट त्यो नदेखिन सक्छ, तर आन्तरिक रूपमा आरामका भोगी हुन्छन् यिनीहरू। आरामदायी साधनहरूप्रति आन्तरिक रूपमा बहुतै ठुलो लगाव राखेका हुन्छन् यिनीहरूले। तर कसैले अलि बढी तँ अल्छी छस् भनेर भन्यो भने, तँ आरामको भोगी छस् भनेर भन्यो भने यिनीहरू स्वीकार्नेवाला छैनन्, हुँदै होइन भनेर जित्छन् है। त्यसको जस्टिफाई गर्न लाग्छन् बरु, तर स्वीकार्दैन। त्यसैले मैले यो रहस्यका रूपमा राखेँ। मलाई यस्तो समस्या थियो त्यही भएर आराम गरेको भनिदिन्छन्, टार्न खोज्छन्, तर यो कुरा स्वीकार्दैनन्। हिजो मलाई कामको अलि बढी प्रेसर थियो, यस्तो प्रकारको जस्टिफाई दिन थाल्छन्, तर त्यो नस्वीकार्ने हुन्छन् यिनीहरू। नम्बर 6, यिनीहरूभित्र अर्को एउटा यस्तो रहस्य लुकेको हुन्छ नि मेरो परम स्नेही मित्र, त्यो के भने प्राप्तिको चाहना नगरिकन प्राप्तिको चाहना पाल्छन् यिनीहरू। काम नगरी, मेहनत नगरी, सङ्घर्ष नगरी, दुःख नगरी प्राप्तिको लालसा यिनीहरूभित्र अलिक बढी अधिक हुन्छ। यो अर्को रहस्य हो। सुन्नु सातौं रहस्य। यो राशि यो लग्नका मान्छेमा एउटा अर्को रहस्य कस्तो हुन्छ भने, कान खोलेर सुन्नुहोस् तपाईँले पनि, मिल्ने नमिल्ने अलग कुरा हो, तर यो राशि लग्नका मान्छेहरूमा यो कुरा हुन्छ। आफ्नो श्रीमान होस्, आफ्नो श्रीमती होस्, पति पत्नी होस्, या प्रेमी होस् या प्रेमिका होस्, आफूभन्दा धेरै धनी होस्, सम्पन्नशाली होस् भन्ने चाहना चाहिँ मनमा पालेर राखेका हुन्छन्। धनाढ्य होस्, पैसाको मामलामा आफूभन्दा हाई प्रोफाइलको होस् भन्ने यिनीहरू चाहना राख्छन्। यो अक्षरशः लागू हुन्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस् है। आफूभन्दा मेरो श्रीमती मभन्दा धनाढ्य परिवारको हुनुपर्छ, म मेरो श्रीमान मभन्दा हुने खाने परिवारको हुनुपर्छ, मभन्दा हाई आम्दानी गर्न सक्ने परिवारको हुनुपर्छ भन्ने चाह चाहिँ यिनीहरूभित्र भइरहेको छ। यो कुरा पालेर राखेका हुन्छन् होइन, अक्षरशः लागू हुन्छ यो कुरा। सातवटा रहस्य मैले बताएँ। यदि तपाईँको जन्म कर्कट राशि र कर्कट लग्नमा जन्म भएको छ भने तपाईँको राशि पनि कर्कट हो, के अरे कन्या हो, र तपाईँको लग्न पनि कन्या हो भने सातवटै कुरा मिल्छ, शङ्का गर्नै पर्दैन। मैले पनि तपाईँहरूको कुण्डली हेर्दा हेर्दा मलाई पनि धेरै कुराहरू थाहा भइसक्यो होइन। अब तपाईँको राशि चाहिँ तपाईँको कन्यामा जन्मिनु भएको छ, तर लग्न फरक छ, अर्को कुनै लग्नमा जन्मिनु भयो भने सबै कुराहरू नमिल्न सक्छ। त्यो हुनाले कमेन्ट गर्दाखेरि अलिकति विचार पुर्याएर कमेन्ट गर्नुहोला, नहतारिनुहोस्। तपाईँले लेखेको कमेन्ट पनि प्रष्ट होस् होइन। यो कुरामा तपाईँ पनि बुझ्नुपर्छ कि कन्या राशि र कन्या लग्नमै जन्मिनेहरूमा यी 7 आदतहरू, 7 रहस्यहरू, 7 गोप्यताहरू मौजुद हुन्छन्। कोही बाहिर देखिन्छन्, कोही देखिँदैनन्, कोही प्रष्ट रूपमा देखिन्छन्, कोही आन्तरिक रूपमा रहन्छन्। जुन कुरा मैले आज बताएँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? यो श्रृङ्खला तपाईँलाई मन परिरहेको छ या छैन, त्यो कुरा कमेन्टमा लेख्दै गर्नुहोस्। तपाईँलाई मन परेको छैन भने म यो भिडियो बनाउन रोकिदिन्छु, केही छैन। तपाईँहरूलाई मन पर्नु पर्यो, तपाईँहरूको चाहना मुताबिक भिडियो प्रस्तुत गर्ने त हो नि होइन। तपाईँहरूका लागि कामयाबी हुनु पर्यो, तपाईँलाई कौतूहलपूर्ण हुनु पर्यो, जानकारीमूलक हुनु पर्यो नि होइन। ल, तपाईँहरूबाट यो अपेक्षा राख्छु उत्तरको, जवाफको। र अहिले भने यो भिडियोलाई यहीँ ब्रेक गर्ने अनुमति चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सकारात्मक सोच र ईश्वर आराधनामा तपाईँको मन लागिरहोस्। कर्मलाई प्रधान राखेर अगाडि बढ्नुहोस्। कर्म नै सबैभन्दा ठुलो हो। सत्कर्म गर्नेहरू कहिले हार्नु पर्दैन, सत्कर्म गर्नेहरू कहिले पनि भोकै मर्नु पर्दैन। गरिब भएर जन्मिनु हाम्रो दोष होइन, तर गरिब भएर मर्नु हाम्रो दोष हो। कमाउनु पर्छ, श्री सम्पत्ति मात्रै कमाउने होइन, नाम इज्जत र प्रतिष्ठा पनि कमाउनु पर्छ, शान्ति पनि कमाउनु पर्छ, शान्त जीवन बाँच्ने अभिप्सा पनि राख्नुपर्छ। हरे कृष्ण।